पश्चिम नेपालको सुदूर सहर तथा प्रदेशको एकमात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिका हो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकामा पछिल्लो समय विकास निर्माणका काम तीव्र रूपमा भइरहेका छन्। यस उपमहानगरपालिकामा स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी, प्रविधिको विकास लगायतका पूर्वाधारमा जनताको सहज पहुँच हुँदै आएको छ। धनगढी उपमहानगरपालिकामा स्थानीय तहका जनप्रतिनिधिहरू आएसँगै विकास निर्माणले गति लिएको त छ नै, वडाहरू समेत यस कार्यमा अग्रसर हुँदै आएका छन्। विकास निर्माणको गतिलाई धनगढी उपमहानगरपालिका वडा नम्बर 9 पनि अग्रसर हुँदै आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 बङ्गरा कटानका रूपले परिचित वडा नम्बर 9 धनगढीको मुख्य बजारबाट झन्डै 7 किलोमिटर भित्र पर्दछ। धनगढी उपमहानगरपालिकाभित्र रहेका 19वटा वडामध्ये वडा नम्बर 9मा पनि विभिन्न जात जाति र भाषाभाषीका मान्छेहरूको बसोबास रहेको छ। 5000 जनसङ्ख्या र 800 घरधुरी रहेको वडा नम्बर 9 स्थानीय तहको निर्वाचन अघि विकासका दृष्टिकोणले निकै पछाडि रहँदै आएको भए पनि अहिले जनप्रतिनिधि आइसकेपछि वडाको मुहार नै फेरिएको छ। गाउँमा रहेका कच्ची सडकहरू ग्राभेल भएका छन् भने ग्राभेल सडकहरू यति बेला पिच छन्।
20 वर्ष पहिले अब जनप्रतिनिधि नभएको टाइममा चाहिँ र अहिलेको अब प्रतिनिधि भएर ऊ भरत प्रतिनिधि भएको टाइममा यहाँ चाहिँ बाटोघाटोदेखि लिएर बिजुली बत्ती, तपाईँको खानेपानीका टङ्की, नल, धारा धेरै चिजको चाहिँ यहाँ सुविधा भएको छ। प्रतिनिधिले अहिलेसम्म अरू वडाको हैसियतले हेर्ने हो भने हाम्रो 9 नम्बरमा धेरै प्रगति गरिरहेका छन्।
साना तथा साँघुरा सडकले अस्तव्यस्त रहेको वडा नम्बर 9मा यति बेला फराकिला तथा स्तरीय सडकहरू बनेका छन्। वडामा मुख्य समस्याका रूपमा रहँदै आएको विद्युत समस्या पनि समाधान भएको छ।
हो, बिजुलीको हो वास्तवमै भन्नुपर्दा यस तल्लो क्षेत्रमा गाउँ क्षेत्रतिर बिजुलीको एकदमै समस्या थियो। विगतमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि दिउँसोको समयमा पङ्खा नचल्ने, साना सिँचाइका मोटरहरू नचल्ने, रातिका ती बत्तीका बल्बहरू पनि नचल्ने, त्यो एकदमै टुकी बाले जस्तो हुने त्यस्तो अवस्था थियो। त्यस पश्चात हामीले विद्युतसँग विभिन्न किसिमका सहकार्य गऱ्यौँ, समन्वय गऱ्यौँ, विद्युतमा गएर घचघच्यायौँ, विभिन्न किसिमका बजेटहरू हाल्यौँ। अहिले हामीले मेरो वडाको प्रत्येक टोलमा थ्री फेस लाइन पुर्याउन सफल भएका छौँ भने अनि त्यस थ्री फेस लाइन पुगिसकेपछि दुई दुईवटा उद्योगहरू, राइस मिलहरू चलेका छन्। अब यो वडामा सबै 5वटा राइस मिलहरू छन्, दुईवटा पुरानै थिए भनेपछि दुईवटा चाहिँ अहिले नयाँ राइस मिलहरू चलेका छन्। त्यसै गरी प्रत्येक कृषकले सिँचाइ, उसले चाहिँ सिँचाइ एकदम सर्वसुलभ तरिकाले कृषि मिटरहरू पनि राख्न सफल भएका छन्। सबैलाई त्यो कृषि मिटरको पहुँचसम्म पुर्याउन सफल भएका छौँ भने किसानको लगानी जुन कृषिमा लगानी नै कम गराएका छौँ। त्यसै गरिकन हामीले अब यो विद्युत विस्तार नभएका विभिन्न टोलहरूमा, बिजुलीका पोल नपुगेका टोलहरूमा, कहीँ थ्री फेस लाइन नपुगे, यी सम्पूर्ण ठाउँमा हामीले विद्युतलाई एकदमै राम्रो तरिकाले पुर्याउन सफल भएका, त्यसबाट पनि मुक्त भएका छन् यहाँका जनता।
मोहना नदीले भारतसँगको सिमाना छुट्याएको 9 नम्बर वडामा नदी कटानी एक प्रमुख समस्या रहँदै आए पनि अहिले नदीमा तटबन्धनको उचित व्यवस्थापन गरिएको छ, जसले गर्दा कटानी नियन्त्रणमा आउने स्थानीयमा आशा पलाएको छ।
सबैभन्दा जटिल विषय त के थियो भने यो मोहना नदीबाट कटान थिए, एकदमै पीडित थिए। डुबान र कटानको समस्या करिब करिब 1 किलोमिटर बराबर हामीले यहाँ तटबन्धनहरूलाई चाहिँ रिपेयरिङ गरेका छौँ, मर्मत गरेका छौँ, जो विगतका धेरै वर्षदेखि टुटफुट भएर एकदमै सडेर त्यो काम नलाग्ने जीर्ण अवस्थामा, भत्किने अवस्थामा भएका भत्किसकेका थिए। ती सबैलाई रिपेयरिङ गरेर त्यसको स्वरूप नयाँ बनाएर पनि त्यसलाई अब हामीले नदी कटानबाट हुनबाट रोकेका छौँ भने त्यही 500-700 मिटर बराबर यो तल्लो क्षेत्र तपाईँको यो विष्ट टोलदेखि अझै तल क्षेत्रमा 500 मिटर बराबरको बृहत तटबन्धन त्यो पनि गर्न लगाएका छौँ। त्यसै गरी यो बोर्डरसँग एकदमै जोडिएको, सीमानाकासँग धेरै जोडिएको चोरी पैठारी तस्करी लगायतका यहाँ सीमा अतिक्रमण लगायतका विभिन्न यावत समस्याहरूलाई मध्यनजर गरी त्यसबाट समस्या समाधान गर्नका निम्ति त्यहाँ बिओपी पोस्ट पनि एउटा स्थापना गरेका छौँ। उहाँहरूलाई त्यहाँ स्थापित गरेर अहिले त्यो चोरी निकासी नियन्त्रण केही कम भएको छ भने यस्ता थुप्रै कामहरू तपाईँको यी स्वास्थ्य चौकीका कुराहरू छन्। स्वास्थ्य चौकी पनि निर्माणाधीन अवस्थामा अब तपाईँको सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। त्यसै गरी प्रस्तुति गृह पनि यस क्षेत्रका ग्रामीण क्षेत्र हो, नगरपालिका भए पनि यो एक प्रकारको ग्रामीण क्षेत्र हो, यसलाई चाहिँ प्रस्तुति गृह चाहिन्छ भनेर त्यहाँ प्रस्तुति गृह पनि एउटा निर्माण भइसकेको अवस्था छ। विकासमा थुप्रै कुराहरू हामीले अगाडि बढाएका छौँ।
प्रदेशकै एकमात्रै उपमहानगरपालिका भएका कारण सबैको ध्यान यसै उपमहानगरपालिकामा केन्द्रित छ। त्यसैले धनगढी उपमहानगर क्षेत्रमा हुने विकास निर्माण, जनसरोकारका विषय, उपमहानगरपालिकाद्वारा सञ्चालन तथा सम्पादन हुने विभिन्न क्रियाकलाप, पारदर्शिता लगायत नगरभित्र हुने सबै खालका गतिविधिलाई आम नागरिकले नियालिरहेका छन्। सुरुवाती चरणमा ओडाको विकासमा कसरी केन्द्रित हुने भन्ने अन्यलमा रहेका जनप्रतिनिधिहरू 3.5 वर्षको अवधिमा आइपुग्दा काममा परिपक्व बनिसकेका छन्। ओडामा भौतिक पूर्वाधारको विकाससँगै शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारीको सिर्जना गर्ने पनि जनप्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। ओडा कार्यालयले आर्थिक अवस्था कमजोर भएका नागरिकलाई विभिन्न तालिम तथा अनुदान सहयोग गरेपछि अहिले धेरैको आर्थिक अवस्था माथि उठेको छ।
पहिला त केही पनि भया छैन, हिलामा हिँड्नु थियो, हिलामा उड्नु थियो। अहिले भया नभया देख्ने हुनाले अहिले सुमतार राम्रो हुनाले अहिले सब विकास पनि खोल्न लाग्छन् आफ्नै गाउँमा नेपालमा। अब बाटोघाटो पनि राम्रो बनिएको छ। धेरै गाह्रो हुन्थ्यो नि त, तल्लो कलम 2 घन्टा त त्यसै हिँड्ने लाग्थ्यो। अहिले त 1 घन्टामा आउनु जानु भइजान्छ। दुख बिराम पऱ्यो भने अटो बोलायो भने अहिले तुरुन्त पुग्छ अटो। पहिला त त्यतिखेर छैन, त्यति पनि त सुविस्ता भयो। बिजुली बत्ती अब अँध्यारोमा खानु, अँध्यारोमा पकाउनु छाम्मो छुम्मो गर्थ्यौँ। अहिले बिजुली आएर अहिले त एकछिन लाइट गयो भने ऊ चाहिँ देख्नै सक्दैन, त्यति सुविधा भयो। जे भए पनि खुसी भयो। फोनको त्यहीको पनि सब टावर सब घरै पुग्न लाग्यो। अब घरै कुरा हारेर जुन मोबाइलमा मुख पनि देख्न लाग्यो, त्यही भन्ने भन्न लाग्यो। राम्रो भयो विकास भन्ने, अब नेपालमा यति राम्रो भयो भने इन्डिया जानको के जरुरी छ बनायो।
पहिले अटोहरू पनि त्यति चल्थेन, अहिले पिच भएको भन्दा राम्रै अटो चलिरहेका छन्। अहिले चाहिँ उतातिरको बाटो छोडेर पनि यतातिर राम्रो चलिरहेको छ अटो पनि होइन। हाम्रो चाहिँ यो 9 नम्बर वडामा चाहिँ अहिले राम्रै विकास भएको छ।
झन्डै 20 वर्षपछि स्थानीय तहमा आएका निर्वाचित जनप्रतिनिधिहरूले ओडाको जिम्मेवारी सम्हालेको 3.5 वर्षको अवधिमा शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य सुधार भएको देखिन्छ। अहिले शिक्षा र स्वास्थ्यका सवालमा जनप्रतिनिधि र सरकारवाला निकायका बीच समन्वय हुँदै आएको छ, जसले गर्दा हरेक काम गर्ने सहज भएको ओडावासीको धारणा छ।
3.5 वर्षभन्दा अगाडि यहाँ कुनै पनि पिच थिएन, त्यत्तिकै रोड थियो। अहिले जम्मा हेर्दाखेरि गल्ली गल्ली भित्रभित्र गाउँमा जम्मै बाटो पिच भइरहेछन्। अहिले आउन जानको लागि धेरै सुविधा भइरहेछ। बजार मार्केट पुग्नलाई पनि हामीलाई धेरै सुविधा भएको छ। अटोहरू पनि घरमा आउने जान पुग्ने भए। पहिला अब ग्राभेल रोड हुन्थ्यो, अब त्यति साह्रो अटो पनि आउँदैन थिए भनौँ, अब आउन जानलाई अप्ठ्यारै हुन्थ्यो। अहिले धेरै सुविधा भइरहेछ। अहिले धेरै राम्रो छ, धेरै राम्रो भइरहेछ। वडा अध्यक्षले धेरै हेल्प गरिरहेछन्। केही चिज चाहियो भनेपछि घर घरमा आएर पनि सोधेर पुरा कार्य गरिरहेछन्। अहिलेको हिसाबमा हेर्दाखेरि पहिलाको 3 वर्ष अगाडिभन्दा अहिले धेरै राम्रो भइरहेछ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 पहिले नामले निकै चर्चित भए पनि कामले निकै पछाडि थियो। सामान्य कामका लागि पनि धनगढी बजार पुग्ने घन्टौँ समय लाग्ने गरे पनि अहिले त्यो पूर्ण रूपमा हटेको छ। घर अगाडि पक्की सडक पुगेपछि स्थानीयले अटो चलाएर रोजगारी पाएका छन् भने स्थानीयले छोटो समयमा बजार पुग्न पाएका छन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 9 मा अहिले फराकिला सडक निर्माण भएका छन्। पहिले हिलो र धुवाँले हैरान भएका नागरिकलाई अहिले घर आँगनमै पिच सडक पुगेपछि खुसी बनेका छन्। पहिले धनगढी उपमहानगरपालिकाले वितरण गर्ने योजनामा कहिले पहुँच नपुगे पनि अहिले जनताले वडा कार्यालयमा विकास निर्माणका योजनाको माग गरिरहेका छन्।
सहजै भएको छैन अहिले त। अहिले त राम्रै छ नि त। अब रोड पनि पिच पुरै बनिहाल्यो, मिल पनि आइगयो नजिकै भनौँ। अब यति हुने त अब विकास। पहिला त थिएन नि त बाटोघाटो, कच्चीमा हिँड्ने थिए, मिल पनि थिएन होइन, पोखरी पनि थिएन। जसै माछा पोखरी पनि विकासै हो त्यो पनि। अब 9 नम्बर वडामा त पुरै पिच भइसक्यो नि त, यत्तिको पिच कहीँ भएको छैन। पहिला नगरपालिका धाउँथ्यो होइन, नगरपालिकाले हेर्दै थिएन उति साह्रो भन्नु भनेपछि। हेर्दै भए त अहिलेसम्म नदी कहाँ पिछडिन्थ्यो, अहिलेसम्म त पिचै भइसकिने ठाउँ हो नि त, पहिलाको नगरपालिका पढेको ठाउँ। अब जब अहिले जनप्रतिनिधि वडाबाट छान्ने उही बेलाबाटै पिच दनादन भयो। अब नगरपालिका धाउनुभन्दा यहीँ सुविधा छ भनौँ। अब उहाँ नगरपालिका जाऊ धाऊ, आज हुन्न भोलि हुन्न भन्ने थियो नि त। यहाँ फटाफट भइराखिन्छ, हुँदैन, एक दिनमा गएबाट पनि काम भइहाल्छ आधा घन्टामै, त्यो पनि सुविधै हो।
अब पहिलाको जमानाको अवस्था त धेरै उ थियो हजुर होइन। अहिले वहाँबाट भन्दा त परिवर्तन धेरै कार्य काम पुगिसक्यो। अब पहिलाको जुग जमानामा के कसो थियो तिनीहरू बुढापाकामा यसो भने त्यतिसम्म छैन। अहिले शिक्षित थिएन। अहिले मतलब यो जो पनि युवक केटाहरू छन् तिनीहरू शिक्षित भए, तिनीहरूले अहिले गाउँमा वडामा भनौँ जो पनि विकास राम्रो गरेर राम्रो व्यवस्था गरेर हिँडिरहेका छन्। अब त पहिलाको जमानाको कुरा त दुःख भइरहेका छ नि त। अहिले व्यवस्था कहाँ छ, कहाँ पुगिसक्यो अहिले होइन। पहिला हामी पिठमा बोकेर भट्टो पिस्न लागि उहाँ चेतराजको मिलमा धनगढी जान्थ्यौँ। अहिले पनि घर घर मिल बसिरहेका छन्। अब त्यो सुविधा त धेरै कहाँ न कहाँ पुगिसक्यो। त्यो हिसाब से अहिले वडामा राम्रै परिस्थिति भइरहेको छ। बाटाघाटा मठ मन्दिर बनिरहेका छन्। सब चिजमा अहिले स्कुल सब चिज शिक्षित भइरहेका छन्, राम्रो सुविधा भइरहेको छ।
स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले झन्डै 10 महिना अरू वडा कार्यालयबाट सेवा दिए पनि अहिले आफ्नै वडामा वडा कार्यालयको काम अन्तिम चरणमा पुगेको छ भने वडाको बीच भागमा भाडाको घर लिएर वडा कार्यालय अहिले सञ्चालनमा रहेको छ। त्यस्तै वडामा खानेपानी, स्वास्थ्य चौकी भवन, प्रस्तुति गृह निर्माण, प्रतीक्षालय निर्माण लगायतका कामले अहिले गति लिएको अवस्था छ। धनगढी उपमहानगरपालिका सबै वडालाई छुने गरी निर्माण भइरहेको रिङ रोड सडक 9 नम्बर वडामा सम्पन्न भएको छ भने नागरिकलाई यात्रा गर्ने धेरै सहज भएको छ। भारतसँग खुल्ला सीमानाकाको समस्या झेल्दै आएको वडामा व्यवस्थित सशस्त्र प्रहरीले बीओपी स्थापना गरी सीमा सुरक्षासँगै नागरिकको सुरक्षा गरिरहेको छ। यसका अलावा वडामा भइरहेको समग्र विकास निर्माण तथा अन्य विषयमा अन्त्यमा वडा अध्यक्ष प्रेमबहादुर भण्डारीको भनाइ यस्तो छ।
यो हामी 3 वर्ष पहिला निर्वाचित भएर आउनुभन्दा पूर्व हामीसँग यो वडा कार्यालय पनि, आफ्नो वडा कार्यालय पनि थिएन। हामी 9, 10, 12 का तिनटै वडाको एउटा संयुक्त वडा कार्यालय बनाएर यो 10 नम्बर वडामा एक करिब करिब 8-10 महिनासम्म हामी त्यहाँ बस्यौँ। त्यस पश्चात हामीले आफ्नो वडामा गएर जनतालाई आफ्नै वडाबाट सेवा दिनुपर्छ भन्ने एउटा सोच बनाइसकेपछि भाडामा भए पनि वडा कार्यालयलाई एक उपयुक्त स्थानमा, सबैलाई पाइपर्ने स्थानमा वडा कार्यालय खोज्नुपर्छ भनेर हाम्रो नगरपालिकाको मापदण्ड अनुसार भाडामा लिने घर जुन मापदण्ड बनाएको छ त्यस मापदण्ड अनुसार र सबैलाई पाइपर्ने स्थानमा हामीले वडा कार्यालयहरू स्थापना गऱ्यौँ। त्योभन्दा पहिला अर्काको वडामा गएर सेवा लिनुपर्ने जुन जनतालाई कष्ट थियो त्यसबाट हामीले दूर गऱ्यौँ। अर्काको वडाबाट यहाँदेखि उहाँसम्म 50को ठाउँमा 100 रुपियाँ भाडा तिरेर जानुपर्ने जुन समस्या थियो त्यसबाट पार लगायौँ। र अहिले त्यसपछि हामीले आफ्नो वडा कार्यालय बनाइसके पश्चात, आफ्नो वडा कार्यालय आफ्नै वडामा बनाइसके पश्चात जनतालाई एकदमै सेवा लिन छिटो र छरितो भएको छ। त्यसरी कर्मचारी व्यवस्थापन पनि थिएन हामीसँग। त्यस बेलामा एउटा वडा सचिव थियो भने एकजना तपाईँको यी सामाजिक परिचालक मात्र दुईजनाको भरमा वडा कार्यालय चलेको थियो भने अहिले आएर हामीसँग वडामा एकजना प्राविधिक पनि छन्, एकजना वडा सचिव भइहाले, त्यसपछि सहायक सचिव छन्, सामाजिक परिचालक छन् र यहाँ अहिले आवश्यकता अनुसार सबै कर्मचारीहरूको पूर्ति गरिसकेका त छैनौँ, तैपनि एउटा अधिकृत लेभलको हाम्रो कर्मचारी वडामा हुनुपर्ने सम्पूर्ण कुरा वडाबाट वडाकै नाममा भएको हुनाले गर्नुपर्ने, तर त्यो नगरपालिकाले पनि व्यवस्थापन गर्न नसकेको र अधिकृत स्तरको कर्मचारी नभएको हुँदाखेरि केही कामका लागि नगरपालिकासम्म जानुपर्ने हुन्छ। तर बाँकी सबै सम्पूर्ण कुराहरू चाहिँ हामीले वडाबाटै छिटो र छरितो सेवा दिन सकेका छौँ। वडा नम्बर 9 मा अब यो विकास निर्माणका कुराहरू एकदमै यो पिछडिएको क्षेत्र थियो। यस क्षेत्रमा धनगढी बजारसँग नजिक भए तापनि चारैतिर इन्डियाको बोर्डरसँग जोडिएको हुनाले पनि यस क्षेत्रमा तपाईँको यो सडकका कुराहरू गर्नुपर्दाखेरि सडक कालोपत्रे भनेको करिब करिब तपाईँको 1.5 किलोमिटरको हाराहारीमा मात्र भएको थियो। त्यतिखेरको अवस्थामा विभिन्न सडकहरूमा ग्राभलिङहरू पनि नभएको अवस्था थियो। कतिपय सडकमा ग्राभलिङ भइसक्यो तापनि ती सबै खाल्डा खुल्टीहरू परेर एकदमै आवत जावतमा कठिनाइ थियो भने विभिन्न सडकहरू निर्माण के अरे यी नयाँ सडकहरू खोल्ने क्रम पनि जारी भएको थिएन। सडकमा भएका, नक्सामा भएका तर ती सडकहरू अतिक्रमणमा परेका थिए, त्यस्तो अवस्था थियो भने अहिले चाहिँ हामीले तत्कालीन हामी निर्वाचित भएर आइसकेपछि विगत 74 सालदेखि 77-78 को आर्थिक वर्षमा हामीले कालोपत्रे सडक मात्र 13 किलोमिटर कालोपत्रे सडक बनाएका छौँ। त्यसै गरिकन यो ग्राभेलको सन्दर्भमा भन्नुपर्दा करिब करिब 6.5 किलोमिटर ग्राभेलिङ सडकहरू गरेका छौँ। त्यसै गरी नयाँ सडकहरू पनि 2 किलोमिटरको हाराहारीमा हामीले सडकहरू खोलेका छौँ। त्यसै गरी यहाँका यी ताल तलैयाहरू यी विभिन्न समुदायका मान्छेहरूले अतिक्रमण गरेर खाइराखेका थिए भने यो धनगढी उपमहानगरपालिकामै सबैभन्दा यो खोला नाला जस्तै अतिक्रमण जस्तै यो ताल तलैया अतिक्रमण निकाल्ने हामी हाम्रो टिम हाम्रो वडामा मात्रै एउटा चौखरी ताल भन्ने थियो। त्यो ताल पनि धेरै 35-40 वर्षदेखि कुनै व्यक्तिले कमाइ खाएर राखेको थियो। त्यो ताल पनि हामीले अतिक्रमणबाट निकालेर अहिले राज्यको अथवा हाम्रो स्थानीय तहको राजस्व वृद्धिमा अहिले हामीले त्योलाई माछा पोखरीको स्वरूप दिएर टेन्डर गरेर अहिले त्यसबाट पनि हामीलाई वार्षिक रूपमा राजस्व आइराखेको छ र एउटा पर्यटकीय स्थलको रूपमा पनि चिनाउन सफल भएको छ। मेरो वडामा पनि अब खानेपानीको कार्यक्रमहरू लगभग सुरुवात भइसकेको छ र केही ठाउँमा पाइपलाइनहरू पनि विस्तार भएर केही घरधुरीमा अब लाइन जडान गर्न आउनुहोस् भनेर खानेपानीबाट सूचना प्रकाशित पनि भइसकेको छ। अब केही व्यक्तिहरू जालान् भने केही स्थानमा अब यो लाइनलाई सुचारू गर्ने प्रक्रियामै छ। त्यसै गरी वडा भवनहरू पनि हामीले आफ्नो अब स्थायित्व विगत दिनदेखि भाडामा बस्दै आएको थियो भने केही 1-1.5 महिनाभित्र हामी आफ्नो वडा कार्यालयको भवन सम्पन्न हुँदैछ, त्यसमा भवनमा प्रवेश गर्नेछौँ। त्यसै गरी यस ठाउँका समुदायहरूका लागि छुट्टै दुई दुईवटा किसिमका हामीले सामुदायिक भवनहरू पनि बनाइदिएका छौँ, प्रतीक्षालयहरू पनि बनाइदिएका छौँ बाटोमा बस्नेहरूका लागि। अनि त्यसै गरी विद्यालयका भवनहरू पनि नयाँ निर्मित भइराखेका छन् विद्यालयहरूमा पनि। त्यसै गरी तपाईँको यो मठ मन्दिरहरूका कुरा गर्नुपर्दा मठ मन्दिरहरू पनि अब यहाँ विभिन्न समुदायको विभिन्न जातिको मठ मन्दिरहरू, थारू समुदायको उहाँहरूको आफ्नै वेशभूषामा आधारित, उहाँहरूको आफ्नै चालचलनमा आधारित किसिमको मठ मन्दिर उहाँको पनि निर्माण गरेका छौँ भने त्यसै गरी पहाडी समुदायका हकमा एउटा शैलेश्वरी मठ मन्दिरको पनि स्थापना गऱ्यौँ, हामीले निर्माण गऱ्यौँ र अर्को एउटा शिवनारायण स्वामीको मन्दिर पनि स्थापना गरेका छौँ। त्यसै गरिकन अब यस क्षेत्रका बासिन्दाका लागि अन्य तपाईँको यो सबैभन्दा जटिल विषय त के थियो भने यो मोहना नदीबाट कटान थिए, एकदमै पीडित थिए डुबान र कटानको समस्या। करिब करिब 1 किलोमिटर बराबर हामीले यहाँ तटबन्धनहरूलाई चाहिँ रिपेयरिङ गरेका छौँ, मर्मत गरेका छौँ, जो विगतका धेरै वर्षदेखि टुटफुट भएर एकदमै सडेर त्यो काम नलाग्ने जीर्ण अवस्थामा भत्किने अवस्थामा भएका भत्किसकेका थिए, ती सबैलाई रिपेयरिङ गरेर त्यसको स्वरूप नयाँ बनाएर पनि त्यसलाई अब हामीले नदी कटानबाट हुनबाट रोकेका छौँ भने त्यही 500-700 मिटर बराबर यो तल्लो क्षेत्र तपाईँको यो विष्ट टोलदेखि अझै तल्लो क्षेत्रमा 500 मिटर बराबरको बृहत तटबन्धन त्यो पनि गर्न लगाएका छौँ। त्यसै गरी यो बोर्डरसँग एकदमै जोडिएको, सीमानाकासँग धेरै जोडिएको चोरी पैठारी तस्करी लगायतका यहाँ सीमा अतिक्रमण लगायतका विभिन्न यावत समस्याहरूलाई मध्यनजर गरी त्यसबाट समस्या समाधान गर्नका निम्ति त्यहाँ बिओपी पोस्ट पनि एउटा स्थापना गरेका छौँ। उहाँहरूलाई त्यहाँ स्थापित गरेर अहिले त्यो चोरी निकासी नियन्त्रण केही कम भएको छ भने यस्ता थुप्रै कामहरू तपाईँको यी स्वास्थ्य चौकीका कुराहरू छन्। स्वास्थ्य चौकी पनि निर्माणाधीन अवस्थामा अब तपाईँको सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। त्यसै गरी प्रस्तुति गृह पनि यस क्षेत्रका ग्रामीण क्षेत्र हो, यहाँ नगरपालिका भए पनि यो एक प्रकारको ग्रामीण क्षेत्र, यसलाई चाहिँ प्रस्तुति गृह चाहिन्छ भनेर त्यहाँ प्रस्तुति गृह पनि एउटा निर्माण भइसकेको अवस्था छ। विकासमा थुप्रै कुराहरू हामीले अगाडि बढाएका छौँ। यस क्षेत्रको तल्लो क्षेत्रमा गाउँ क्षेत्रतिर बिजुलीको एकदमै समस्या थियो। विगतमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि दिउँसोको समयमा पङ्खा नचल्ने, साना सिँचाइका मोटरहरू नचल्ने, रातिका ती बत्तीका बल्बहरू पनि नचल्ने, त्यो एकदमै टुकी बाले जस्तो हुने त्यस्तो अवस्था थियो। त्यस पश्चात हामीले विद्युतसँग विभिन्न किसिमका सहकार्य गऱ्यौँ, समन्वय गऱ्यौँ, विद्युतमा गएर घचघच्यायौँ, विभिन्न किसिमका बजेटहरू हाल्यौँ। अहिले हामीले मेरो वडाको प्रत्येक टोलमा थ्री फेस लाइन पुर्याउन सफल भएका छौँ भने अनि त्यस थ्री फेस लाइन पुगिसकेपछि दुई दुईवटा उद्योगहरू, राइस मिलहरू चलेका छन्। अब यो वडामा सबै 5वटा राइस मिलहरू छन्, दुईवटा पुरानै थिए भनेपछि दुईवटा चाहिँ अहिले नयाँ राइस मिलहरू चलेका छन्। त्यसै गरी प्रत्येक कृषकले सिँचाइ, उसले चाहिँ सिँचाइ एकदम सर्वसुलभ तरिकाले कृषि मिटरहरू पनि राख्न सफल भएका छन्। सबैलाई त्यो कृषि मिटरको पहुँचसम्म पुर्याउन सफल भएका छौँ भने किसानको लगानी जुन कृषिमा लगानी नै कम गराएका छौँ। त्यसै गरिकन हामीले अब यो विद्युत विस्तार नभएका विभिन्न टोलहरूमा, बिजुलीका पोल नपुगेका टोलहरूमा, कहीँ थ्री फेस लाइन नपुगे, यी सम्पूर्ण ठाउँमा हामीले विद्युतलाई एकदमै राम्रो तरिकाले पुर्याउन सफल भएका, त्यसबाट पनि मुक्त भएका छन् यहाँका जनताहरू। र अनि त्यसै गरिकन अब यो एउटा बृहत आर्यघाट धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9 मा बृहत ठुलो लगानीमा जुन एउटा आर्यघाट हामीले स्थापना गराएका छौँ। यहाँ आर्यघाट अब मोहना नदीमा त्रिवेणी घाटमै आर्यघाटको स्थापना गरेका छौँ भने त्यहाँ एउटा त्यो शान्तिगिरी टोल भन्ने एउटा संस्था थियो, उहाँहरूले एउटा 3 कट्ठा जग्गा उपलब्ध गराउनु भयो। त्यो जग्गामा हामीले आर्यघाट बनाएका छौँ भने त्यहाँ अब शिव मन्दिरको पनि निर्माण गराइराखेका छौँ। त्यसै क्षेत्रमा एउटा ठुलो गार्डन, त्यसको पनि एउटा पार्कको मोडल पनि ल्याएर हामीले त्यसको डिपिआर भइराखेको छ, त्यसमा बजेट पनि विनियोजन भइसकेको छ। अब त्यो काम पनि यो त्रिवेणी आर्यघाटभित्रै हामी विगत यसै वर्षभित्र त्यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ। यसरी नै हामी यस क्षेत्रको विकासमा लागि परेका कारणले यहाँ धेरै कुराहरूको परिवर्तन ल्याउन सफल भएका छौँ। अनि अब यी कृषि आर्थिक कुराहरूतिर जस्तै यहाँका जीवनस्तरका कुराहरू, यस क्षेत्रका कृषकहरूका जीवनस्तरका कुराहरूका लागि र आर्थिक उन्नतिका कुराहरूका निम्ति विभिन्न तालिमहरू जस्तै भैँसी पालन तालिम, अनि त्यसै गरिकन तपाईँको तरकारी खेती सम्बन्धी तालिम, अनि यहाँका कृषकहरूलाई च्याङ्फा, सिँचाइका मोटरहरू, त्यसै गरिकन सिँचाइमा विभिन्न प्रयोग हुने किसिमका कृषि सामग्रीहरू लगायत अनि यस क्षेत्रका गरिब गरिब कृषकहरूलाई तपाईँको बङ्गुरका पाठा वितरण लगायत यस्ता विभिन्न कार्यक्रमहरू र अनि यहाँका बासिन्दाको महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्ने किसिमका तालिमहरू, यी विभिन्न तालिमहरूमा समावेश गराएर उहाँहरूलाई पनि यो आर्थिक कुराहरूमा फड्को मार्नतिर सहयोग पुर्याएका छौँ।
दर्शक महानुभावहरू, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि वडामा भइरहेको विकास निर्माण लगायतका काम कसरी अगाडि बढिरहेका छन्, यो हामीले तपाईहरूलाई सत्य तथ्य देखाउने प्रयास गरेका छौँ। अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।